नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 25 गते बुधबार अप्रिल 8 तारिक। आजको नेप्सेको समरी प्लस र सेक्टर वाइज एनालाइसिस र भ्यास समाचारको कमेन्टलाई लिएर चाहिँ म उपस्थित भइसकेको छु। आजको बजार अब अलिकति आशा लाग्दो होइन, लामो समय बजार चाहिँ साइडवेज, त्यसपछि चाहिँ अलिकति फेरि नेगेटिभ सेन्टिमेन्ट होइन, यहाँनिर एउटा हाई बनाइसकेपछि लोवर हाई लोवर लोको श्रृङ्खला र अन्तिममा गएर एउटा हाई बनाएको अवस्था छ, अथवा यहाँनिर चाहिँ डब्लु प्याटर्न जस्तो बनाएर बजार उठ्न खोजेको चाहिँ देखिन्छ। आज चाहिँ अलिकति मिश्रित टाइपको रह्यो होइन, मार्केट चाहिँ सुरुवातदेखि नै बजार चाहिँ अब स्थिर रह्यो भनौँ न, एउटा साइडवेज सामान्य करेक्सन हुँदै बजार चाहिँ लामो समय एउटै रेन्जमा थियो लगभग 12:30 बजेको समयसम्म। त्यसपछि बजारमा एउटा र्याली लियो अनि र्याली लिइसकेपछि त्यो चाहिँ 1 बजेसम्म रह्यो, आधा घन्टाको समय। त्यसपछि चाहिँ बजारमा सानो करेक्सन आयो, यहाँसम्म चाहिँ आएर हायर लोकै श्रृङ्खला थियो। त्यसपछि चाहिँ बजारमा लोवर हाई लोवर लो बनायो होइन, अनि अलिकति सेन्टिमेन्ट बिग्रिँदो अवस्थामा थियो र पछिल्लो समय फेरि बजारमा अलिकति जेन्जी स्टकहरू चाहिँ अब आज लगभग लगभग दिनभरि जस्तो नै चलिरहेको थियो, कुनै बढ्ने घट्ने भइरहेको थियो। अन्तिम समयमा चाहिँ फेरि बजारले चाहिँ एउटा माहौल चाहिँ क्रिएट गरेको छ। मलाई लाग्छ आज फेरि धेरै समयपछि मार्केट साइडवेज भइरहँदाखेरि यस्तो बेला चाहिँ जेन्सी स्टकहरू चल्छन्, मैले त्यो भनिरहेको थिएँ होइन। अब मार्केट साइडवेज भएको बेलामा चाहिँ अब जेन्सी स्टकहरूमा केही मुभमेन्ट आउन सक्छ भन्ने कुरा चाहिँ मैले भिडियोहरूमा राख्दै आएको थिएँ। र आज चाहिँ लामो समय मार्केट साइडवेज रह्यो। हाई क्याप स्टकहरूमा चाहिँ अब सेन्टिमेन्ट पोजिटिभ हुन सकेन। अब हिजो अस्तिको मोमेन्ट हेर्दाखेरि चाहिँ बिस्तारै सेलरहरू कमजोर हुँदै गएको अवस्था हो र बायरहरूको पनि त्यति धेरै इन्ट्रेस्ट नभएको हुनाले चाहिँ आज केही समय साइडवेज रहेर पछि चाहिँ अलिकति अब जेन्सी स्टकहरूमा मुभमेन्ट देखिएसँगै बजारमा चाहिँ एउटा र्याली चाहिँ देख्न सकिन्छ। अब यो र्याली अथवा यो बढोत्तरी जुन अङ्क छ यसलाई सपोर्ट गर्ने भोल्युम चाहिँ अझै पनि आइसकेको छैन होइन, तर चाहिँ समग्रमा हेर्दाखेरि जे होस् बिस्तारै बजारले चाहिँ केही अपट्रेन्ड लिन खोजेको हो कि, केही आशा गर्ने ठाउँ चाहिँ मार्केटले अब देखाउन लागेको हो कि भन्ने चाहिँ हामी केही अनुमान गर्न सकिन्छ। जस्तो अब हिजो अस्तिसम्मको समय चाहिँ कस्तो थियो भन्दा बजार बढ्दै गर्दाखेरि भोल्युम घट्ने, बजार घट्दै गर्दा भोल्युम बढ्ने। हिजोबाट त्यो सिनारियो तोडिएको छ। हिजो चाहिँ मार्केट घट्यो, भोल्युम पनि घट्यो र आज चाहिँ मार्केट बढ्यो, हिजोभन्दा केही बढेको छ। अब यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिन पनि सक्छौँ। मार्केट चाहिँ एउटा करेक्सन, लामो समयको करेक्सन अथवा ठुलो पोइन्टको करेक्सन पछि बजारले फेरि एउटा रिकभरी लिने प्रयास चाहिँ गरेको छ। अब हेरौँ अबको दिनमा कस्तो रहन्छ। हिजोको भिडियोमा पनि मैले भनेको थिएँ अब 2740 बिलो चाहिँ सायदै मार्केट जाँदैन कि भन्ने चाहिँ थियो। हिजो 2740लाई नै टच गरेर बजार फर्किएको थियो। त्यसपछि चाहिँ बजारको र्याली आज चाहिँ सुरुवातमै ग्याप अप ओपन भएको थियो र लामो समय साइडवेज रह्यो, अलिकति तल पनि आयो, ग्याप फिल गर्न आउँछ कि भन्दा भन्दै ग्याप फिल नगरिकन आज बजार चाहिँ माथिबाटै फर्किएको छ। समग्रमा हेर्दा आज बजार 45.12 अङ्क अर्थात् 1.63 प्रतिशतले बढेर 2802.52 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 31 करोडको कारोबार देखियो। हिजोभन्दा केही कारोबार बढेको छ। आज 251वटा कम्पनीको मूल्य बढ्यो, 15वटा कम्पनीको मूल्य घट्यो भने दुईवटा कम्पनी अनचेन्ज रह्यो। आज टप गेनरमा अब जेन्सी स्टकहरू नै परेका छन् भनौँ न। नयाँ कम्पनी सोलुमा केही करेक्सन आएको थियो, आज फेरि सोलु बढेको छ। त्यसै गरी श्रीनगर एग्रिटेक हिजो पनि सर्किटमा थियो कि क्यारे, आज पनि सर्किटमा छ। अनि रिलायन्स स्पिनिङ मिल हिजोदेखि सप्लाई आएको थियो, यसमा आज पनि अलिकति घटाइयो। हिजो रेड थियो, आज अलिकति घटाइयो, फेरि यसमा चाहिँ आज पछिल्लो समय पोजिटिभ सर्किट लागेको छ। होटल फरेस्ट इन नयाँ कम्पनी, सूर्य सुपर खुदी अनि गएर रिजलाइन, त्यसै गरी सूर्यकुण्ड लगायत कम्पनी चाहिँ नयाँ कम्पनी पोजिटिभ सर्किटमा छन्। त्यसै गरी सान्वी पनि आज पोजिटिभ सर्किटमा छ भने बन्दीपुर 8%भन्दा बढीको वृद्धि, महाबेल 7%भन्दा बढीको वृद्धि हो। यहाँबाट हेर्दाखेरि चाहिँ आज नयाँ कम्पनी प्लस एजेन्सी स्टकहरूमा स्ट्रङ मुभमेन्ट देखियो। यो मुभमेन्ट चाहिँ अब भोलिको दिनमा अथवा लामो समय त पक्कै पनि टेक्दैन। अब यसपछि यसलाई सपोर्ट गर्ने चाहिँ भोलिको दिनमा चाहिँ अरू स्टकहरू, अरू अलिकति सेक्टरहरूले चाहिँ सपोर्ट गर्यो भने बजार चाहिँ माथि पनि जान सक्ने सम्भावना पनि रहन्छ। अब होइन अरू सेक्टरहरू बढेनन् भने अब यही सेक्टरले मात्रै, यही स्टकले मात्रै बजार अब सस्टेन गराउन चाहिँ अलिकति गाह्रो छ। अब भोलि कस्तो स्टकहरूमा मुभमेन्ट आउँछ त्यो हेरेर चाहिँ अब अर्को भनौँ न बाई सिग्नल भ्यालिड हुन्छ हुँदैन भन्ने कुरा चाहिँ कन्फर्म गर्न सकिन्छ। आजको टप लुजरमा एसजिएचसी हिजो झन्डै झन्डै पोजिटिभ, हिजो पोजिटिभ सर्किटमा थियो अन्तिममा होइन, अनि एमकेएचएल घट्यो, अनि गएर टिएसएचएल, एनएलबी, एचआरएल, युएलबिएसएल लगायतका कम्पनी चाहिँ घटेका छन्। अब यो घटाइमा त्यस्तो स्ट्रेन्थ चाहिँ देखिएन आज। एसजिएचसी हिजो 10%ले बढेको, आज 4%ले घट्यो, नर्मलै मान्न सकिन्छ। त्यस्तो ठुलो पर्सेन्टेजको गिरावट चाहिँ छैन, त्यसैले घटाइमा चाहिँ अब स्ट्रेन्थ कम हुँदै गएको छ भन्ने पनि देखिन्छ। तर बढाइमा स्ट्रेन्थ पनि इन्भेस्टरको स्ट्रेन्थ अझै पनि आइसकेको छैन भन्ने लाग्छ मलाई। अब यो ट्रेडरको स्ट्रेन्थले कति समय तान्छ भन्ने कुरा हो। अनचेन्ज कम्पनी दुईटा छन्, एलबिएसएल र एमसिएचएल। अब आजको टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरौँ। एसवाई प्यानल परेको छ पहिलोमा, त्यसै गरी रिलायन्स स्पिनिङ मिल दोस्रोमा, शिवम तेस्रोमा, एनआरएन र एनएचपिसी परेको छ भने टप भोल्युममा एनएचपिसीको 10,66,000 किता कारोबार भएको छ। केबिएल परेको छ आज पनि 7,08,000 किता, त्यसै गरी रिदी 6,82,000 किता, अनि एचआइटिसिएलपीको 6,27,000 किता र शिवम 5,45,000 किता छ। आज हेर्ने हो भने पनि अब हाइड्रो, ब्याङ्क, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चर सबै मिश्रित रूपमा परेछ आज, तर ब्याङ्कबाटै केबिएल नै परेको छ लगातार झन्डै झन्डै 2 हप्ता हुन लागिसक्यो होला। अब आज सब इन्डेक्सहरू हेर्ने हो भने आज सब इन्डेक्सहरू सबै ग्रिन छन्। सबैभन्दा बढी चाहिँ आज हाइड्रो पावर नै बढेको छ आज 2.61%, त्यसै गरी होटल 2.56%को बढोत्तरी, सबैभन्दा बढी म्यानुफ्याक्चर बढेछ आज 3.87, त्यसै गरी 1%भन्दा बढीले भने माइक्रो फाइनेन्स, नन लाइफ, त्यसै गरी लाइफ अनि गएर इन्भेस्टमेन्ट लगायतका अब ब्याङ्किङ सेक्टरहरू, फाइनेन्स लगायतका सेक्टरहरू परेका छन्। जो सबै सेक्टरहरू यसरी ग्रिन भएको देख्न पाउनु पनि जे होस् अहिले खुसीकै कुरा छ। धेरै समयपछि चाहिँ यो माहौल क्रिएट भएको छ बजारमा। अब चाहिँ हामी आजको टप 10 ब्रोकरको फ्लोर सिट पनि हेरिहालौँ के छ अवस्था। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज चाहिँ चारवटाबाट मात्रै बाई भइरहेको छ। हिजो पनि सेम थियो, आज पनि त्यही छ कि एकचोटि फेरि पनि रिफ्रेस गरेँ मैले, कहिलेकाहीँ अघिल्लो दिनकै अपडेट नभएको हुन्छ। यसरी हेर्दा आज पनि चारवटाकै रहेछ है, सेम सेम रहेछ। हिजो पनि चारवटाको बाई थियो, छवटाको सेल थियो भने अब आज पनि चारवटाको बाई भइरहँदा छवटाबाट सेल छ। अब अलिकति ट्रेडरको सेन्टिमेन्ट हो होइन, बजार बढ्दै गर्दाखेरि यो बढोत्तरीमा चाहिँ केही प्रफिट बुक चाहिँ यहाँ भएको छ, जस्तो लोवर हाई लोवर लो बनाएको छ नि यहाँनिर, त्यो कारणले गर्दा यो एरियामा केही प्रफिट बुक चाहिँ भएको छ। र सुरुवातमा पनि यहाँनिर बायरहरूको अब स्ट्रेन्थ चाहिँ खासै देखिएन साइडवेज मोमेन्टममा, अलिकति यो एरिया र अन्तिममा चाहिँ अलिकति बायरहरूको उपस्थिति देखिन्थ्यो। त्यो कारणले गर्दा धेरै ट्रेडरहरूले चाहिँ आजको बढोत्तरीमा केही प्रफिट बुक गरेको हुनसक्छ। समग्रमा हेर्दाखेरि अलिकति लङ टर्म बेसिसमा चाहिँ बजार अब अप ट्रेन्डमै छ, तर चाहिँ यो सानोतिनो घटाइमा बढाइमा प्यानिक हुने लगानीकर्ताले बिचमा किनबेच त गरिहाल्छन्। अब यो आजको सप्लाई भनेको ट्रेडरकै सप्लाई हो होइन, अब बिस्तारै किनेको पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि मार्केटमा अब डराउने भन्दा पनि बिस्तारै स्टक छानेर पार्सियल्ली बाई गर्दै जाने बेला चाहिँ हो भन्ने लाग्छ मलाई। त्यो चाहिँ मैले भनिरहेकै छु हरेक भिडियोहरूमा। मार्केट एउटा जब जब प्यानिक सिचुएसनमा पुग्छ त्यसपछि मार्केटले एउटा बाउन्स ब्याक त लिन्छ लिन्छ नै कि, त्यो चाहिँ अब यही दिन लिन्छ यही बिन्दुबाट लिन्छ भन्ने कुरा त कसैले पनि भन्न सक्दैन, तर चाहिँ त्यो प्यानिकनेसबाट चाहिँ मार्केट उठ्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ प्यानिक नहुनु, अब होल्ड नै गर्नु भनिरहेको थिएँ होइन लामो समयदेखि। जे होस् 2-3 दिनको बिचमा चाहिँ बजारले एउटा केही रिकभर चाहिँ पक्कै पनि गरेको देखिन्छ। चार्टमा जाउँ। अब आज चार्टमा जाँदाखेरि चाहिँ एउटा बुलिस मराबुजु क्यान्डल बनेको छ होइन, भोल्युम हिजोभन्दा बढेको छ, तर नर्मल रूपमा हेर्ने हो भने लगभग लगभग अब एभरेज भोल्युमभन्दा पनि कम कमै देखिन्छ है। आजको भोल्युम लगभग लगभग एभरेज भोल्युम देख्न सकिन्छ। हिजोभन्दा आज बढ्यो, क्यान्डल ग्रिन बन्यो, केही पोजिटिभ छ। हिजो घट्यो, क्यान्डल रेड बन्यो अथवा भोल्युम पनि घट्यो होइन। त्यसले पनि अब एउटा बजारमा चाहिँ योभन्दा अगाडिको हिस्टोग्राम क्यान्डलहरू जुन छ भोल्युम होइन, यो भोल्युमहरूलाई चाहिँ अब हिजोबाट अलिकति परिवर्तन गर्दै बजार घट्दाखेरि चाहिँ भोल्युम पनि घट्नु, बजार बढ्दा भोल्युम पनि बढ्नु, एउटा चाहिँ बजारले सही दिशा लिन सुरु गरेको हो कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ।
अब हिजोको एउटा पोजिटिभ पक्ष, हिजोको क्यान्डलको हाई भन्दा पनि माथि क्लोज दिएको छ हैन। एउटा चाहिँ यही 2790 आसपास यो एरिया यो रेजिस्टेन्स थियो हैन। अब यही रेजिस्टेन्स नजिकमा पनि छ। यो चाहिँ मैले माइनर रेजिस्टेन्स मानेको थिएँ अस्तिको दिनमा। हिजो चाहिँ यसैले रेजिस्टेन्स बनाएर झर्यो हैन। त्यसपछि आज चाहिँ यसलाई ब्रेकआउट दिएको छ। झर्दै गर्दाखेरि 61% रेसियोलाई चाहिँ बजारले सपोर्ट बनायो यो एरियालाई हैन। सपोर्ट बनाएर अनि बजारले चाहिँ फेरि यही एरियाबाट बाउन्स ब्याक लियो हिजोको दिनमा र आज चाहिँ बजारले एउटा बुलिस सेन्टिमेन्टको क्यान्डल बनाएको छ। मैले हिजो अस्तिदेखि भनेको एउटा बिन्दु भनेको लगभग लगभग 2850 को आसपास हो है। अब यो एरिया चाहिँ मैले अलिकति रेजिस्टेन्सको रूपमा लिएको छु र EMA 5 days र 20 डेजलाई लगाएर हेर्दाखेरि चाहिँ अझै पनि बाई सिग्नल कन्फर्म भएको अवस्था चाहिँ देखिँदैन हैन। अब लगभग लगभग बाई सिग्नल भ्यालिड हुने अवस्थामा अथवा बुलिस क्रसओभर गर्ने तयारीमा चाहिँ छन् एक आपसमा, तर चाहिँ अहिले हेर्दाखेरि आजको क्यान्डलले मात्रै अब बाई सिग्नल भ्यालिड भयो भन्न सक्ने अवस्था चाहिँ छैन। तर टेक्निकल्ली हिजोको क्यान्डलभन्दा क्यान्डलको स्याडो जुन अप्पर भाग छ हैन, अप्पर स्याडो, त्योभन्दा पनि माथि क्लोज दिएको हुनाले चाहिँ लगभग लगभग बजारमा चाहिँ अब केही पोजिटिभ सिनारियो चाहिँ छ है भन्ने कुरा चाहिँ केही अनुमान गर्न सकिन्छ। एमएसिडीबाट हेरौँ। एमएसिडीबाट आज चाहिँ बायरहरूको स्ट्रेन्थ छ अथवा सेलरहरू धेरै कम भइसक्यो भन्ने देखिन्छ, किनभने अस्तिदेखि 3 दिनको हिस्टोग्राम भनेको मधुरो भए पनि यिनीहरूको ब्यालेन्स जुन डिफ्रेन्स छ यिनीहरूको हाइटको, त्यो डिफ्रेन्स भनेको लगभग लगभग सेम सेम थियो। यहाँनिर चाहिँ अलिकति सेलरहरू कमजोर भए पनि बायरहरू स्ट्रङ छैनन् भन्ने देखाइरहेको थियो भने आज पनि के देखिन्छ भन्दा आज चाहिँ यो डिफ्रेन्स राम्रो छ। यो दुईटा क्यान्डलको डिफ्रेन्स अथवा हिस्टोग्रामको डिफ्रेन्स हेर्ने हो भने ग्याप धेरै छ। त्यो कारणले गर्दा आज चाहिँ सेलरहरू हिजो अस्तिभन्दा निकै कमजोर भइसक्यो भन्ने देखाइरहेको छ। अझ पनि बायरहरू एकदमै एक्टिभ छन् भन्न सक्ने अवस्था छैन, तर सेलरहरू कमजोर भएको अवस्था चाहिँ पक्कै पनि हो। हिजो र आजको हिस्टोग्रामको डिफ्रेन्स हेर्ने हो भने धेरै ग्याप देखिन्छ। यसले चाहिँ केही पोजिटिभ सङ्केत गर्न सक्छ। आरएसआई हेर्ने हो भने अब साइडवेज टाइपको थियो हिजो, यहाँनिर यसरी फर्केर बसिरहेको थियो भने आज 50 को लेभलमा आइपुगेको अवस्था छ। अब 50लाई चाहिँ हामी लगभग लगभग एउटा बेसलाइन मान्न सक्छौँ कि 50 भन्दा माथि लागिसकेपछि चाहिँ अब हामी बिस्तारै बाई सिग्नल आयो है भनेर केही पार्सियली पनि बाई गर्न सक्छौँ। तर अब यो स्ट्रेन्थ चाहिँ भोलि रहन्छ कि रहँदैन, कतिको रहन्छ भन्ने कुरा हामी भोलिलाई कन्फर्म गरौँ होइन। केही पोजिटिभ चाहिँ छौँ, तर बाई सिग्नल एकदमै भ्यालिड भएको अवस्था चाहिँ होइन, कन्फर्म भएको अवस्था होइन। ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि त मैले अगाडिदेखि नै घटेको बेला चाहिँ बिस्तारै पार्सियली बाई गर्नु है, किनभने बटम यही हो भन्ने हामीलाई केही थाहा थियो त अस्तिको दिनमा? यो क्यान्डल घट्दै गर्दाखेरि यहाँनिर बटम हुन्छ, भोलि नै मार्केट फर्किन्छ भनेर कसैले सोचेको थियो? यो एरियामा त जो आँट गर्नुभयो उहाँले किन्नुभयो, झुकिएर किन्नुभयो, अथवा जसले घट्दै गर्दा म किन्छु, मेरो एभरेजिङ गर्दै जान्छु, डब्लुसिसी घटाउँदै जान्छु भनेर जसले त्यो स्ट्राटेजी अपनाउनुहुन्छ उहाँहरूले किन्नुभयो, उहाँहरूलाई त अहिलेसम्म फाइदा भइसक्यो, अब त म बेच्छु भने पनि यो एरियामा उहाँलाई केही फाइदा भइसकेको अवस्था छ। तर बटम कुन हो भन्ने त हामी थाहा पाउन सक्दैनौँ र हाई कुन हो भन्ने पनि थाहा पाउन सक्दैनौँ। त्यसैले नै हामी सेयर बजारलाई रिस्की क्षेत्र मान्छौँ। त्यसैले इन्भेस्टमेन्ट स्टकहरू र केही राम्रो स्टकहरूमा चाहिँ इन्ट्री गर्नलाई डराउनु पर्दैन। यो बेला बढेका पनि छैनन्। यसरी सर्किट लागेका स्टकहरू बेच्दै जाने, कम बढेका स्टकहरू थप्दै जाने हो नि त। खासमा त स्ट्राटेजी त्यो अपनायो भने बजारले चाहिँ पक्कै पनि प्यानिक बनाउँदैन, नत्र भने चाहिँ अब जुन बढेको छ, जुन सर्किट लागेको छ त्यही स्टक किन्दै जाने, फन्डामेन्टल स्टकहरू हेर्दै नहेर्ने, तिनी स्टकहरू पोर्टफोलियोमा राख्दै नराख्ने, छ भने पनि त्यो स्टकहरू बेच्दै जाने होइन। अब अरू बढेको देखिन्छ नि त, अनि बेच्दै जाने, यिनी सर्किट लागेको स्टकहरूमा थप्दै जाने होइन। त्यो गर्न लाग्यो भने त सेयर बजारमा मैले नाफाभन्दा पनि घाटा नै धेरै देख्छु। होइन भने राम्रो स्टकहरू किन्ने बेला यही नै हो। अलिअलि बढ्दाखेरि पनि यो आज यसरी मार्केट बढेको छ नि, यसरी बढ्दाखेरि पनि राम्रा स्टकहरू बढेका छैनन् है। त्यो कारणले गर्दाखेरि अब तिनी स्टकहरूमा फोकस गर्न सकिन्छ, नत्र भने चाहिँ अब भोलिको क्यान्डललाई हेरौँ, भोलि अलिकति स्विङ अथवा फेरि पनि यो जुन अस्ति चाहिँ भनौँ हिजोको क्यान्डल चाहिँ यो 2790 आसपासबाट एउटा अलिकति करेक्सन आयो, यसलाई ठोकिएर त्यस्तै यस्तै क्यान्डल यहाँनिर पनि बन्न सक्छ होइन। त्यस्तो अवस्था भयो भने चाहिँ अबको करेक्सन अथवा केही रेड क्यान्डल बन्छ भने त्यो चाहिँ बाइङ अपर्च्युनिटी नै देख्छु मैले। घट्दाखेरि प्यानिक भएर बेच्ने होइन, अब त थप्दै जाने हो कि मार्केट घट्यो भने चाहिँ अब थप्दै जाने हो। अब यति बेला पनि बेच्यौँ भने त मार्केटको त अब हामी बुलको नजिक नजिकै छौँ होइन। यो बेला त हामी त मान्छेले बुल कहिले आउने रहेछ, बुल कहिले आउने रहेछ भन्नुहुन्छ कि जबसम्म अब अघिल्लो हाई तोड्दैन तबसम्म चाहिँ कसैलाई बुल आएको सङ्केतै हुँदैन अथवा बुल आयो भन्ने फिलै गर्नु हुँदैन। तर जब जब विगतको हाई ब्रेक गर्छ नि त्यसपछि चाहिँ बजारमा बुल त आउँछ, तर त्यो बुल कुन बेला सकिन्छ र कुन बेला एक्जिट गर्ने भन्ने कुरा कसैले पनि पत्तो पाउँदैन। त्यो कारणले गर्दा बिस्तारै राम्रा कम्पनी किनेर होल्ड गर्ने बेला भनेको यही नै हो। यहाँबाट आउँदाखेरि बुलसम्म बिस्तारै आउँछ, बुलपछि चाहिँ एउटा र्याली लिन्छ, त्यो र्यालीमा चाहिँ हामी एक्जिट गर्न सक्छौँ अथवा प्रफिट लिन सक्छौँ। त्यो हिसाबले स्ट्राटेजी बनाउने हो भने अब यसपालिको बुलमा फसिँदैन, होइन भने त 3200को बुलमा फसिएको जसरी फस्नुभयो त्यसै गरी म एकदम एक्सपर्ट छु, जान्ने छु, म चाहिँ सबै कुरा हेर्छु, टेक्निकल हेर्छु, अब म चाहिँ एकदम टाइममा एक्जिट गर्छु भनेर एकदमै आफूलाई पर्फेक्ट भन्ने लगानीकर्ताले पनि त्यो बेला चाहिँ थाहा पाउनु हुँदैन। टुप्पो बुलको कहाँनिर हो, कहाँबाट करेक्सन आउँछ भन्ने कुरा कसैले पनि थाहा पाउँदैन। त्यो कारणले गर्दाखेरि लगानी गर्ने बेला अहिले नै हो, तर ट्रेड गर्नको लागि चाहिँ ट्रेडिङ स्टकहरू भनेको अब बिस्तारै भोलिको क्यान्डल पछि लगभग लगभग बाई सिग्नल आउला, त्यसपछि अब स्टकहरू पनि केही देखिएलान्, भोल्युमको आधारमा हेर्न सकिन्छ अब होइन, त्यो आधारमा चाहिँ स्टकहरू सेलेक्सन गर्न सकिन्छ। भनिहालेँ मैले। अब फेरि पनि बजार घट्यो भने 2740 बिलो सायदै नजाला जस्तो लाग्छ मलाई। त्योभन्दा माथि चाहिँ लगभग लगभग 2850मा एउटा सानोतिनो अवरोध चाहिँ यहाँनिर पनि हुनसक्छ, एउटा यस्तै क्यान्डल बन्न सक्छ अथवा ब्रेकआउट दियो भने त बेटर भइहाल्यो होइन। त्यसपछि त हामी लगभग लगभग 2910तिरको टार्गेट राख्न सक्छौँ। अब होइन त्यसमा अलिकति ठोकियो, केही सानोतिनो ब्रेक लाग्यो भने पनि त्यो करेक्सन, त्यो घटाइ चाहिँ बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। यो ट्रेडरहरूले प्यानिक भएर बेच्ने जुन सिस्टम छ त्यो धैर्यता नभएको कि अलिकति अपरिपक्व लगानीकर्ता हुँदै गर्दाखेरि चाहिँ मार्केटले बढेर सस्टेन हुनको लागि एकदमै गाह्रो परिस्थिति छ कि अहिलेको अवस्थामा इन्भेस्टरको इन्ट्री छैन होइन, अनि ट्रेडरले मात्रै बजार बढाउन सक्दैनन्। अब ट्रेडरले मात्रै बजार बढाउन सक्ने भएको भए हाइड्रो पावर सबैभन्दा ठुलो सेक्टर होइन, हाई क्यापको हिसाबले हेर्ने हो भने अब भनौँ न एउटा ठुलो सेक्टर बढ्दै गर्दाखेरि त्यसले किन बजारलाई सस्टेन गराउन सकेन होइन। त्यहाँनिर ट्रेडरहरू धेरै छन्, आज बढ्यो भने पर्सि बेचिहाल्छन्। त्यो कारणले गर्दा अब आज पनि जेन्जी स्टक सबै धेरै बढेका छन्। अब यो जेन्जी स्टकले मात्रै मार्केटलाई सस्टेन गर्छ त भन्ने कुरा चाहिँ अब भोलिको बजारले मात्रै निर्धारण गर्छ, मैले त त्यो बुझ्छु। तर टेक्निकल्ली भाषामा हेर्दा अलिकति भोल्युम र क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ बजार केही पोजिटिभ हुन्छ कि अलिकति माथिसम्मको स्विङ लिन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। सायदै अब बजार सरी अब बजारमा त्यस्तो ठुलो करेक्सन आउला जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने अब यो पक्राउ परे पनि धरपकड नै भए पनि ठुला लगानीकर्ता डराएको अवस्था होइन, साना लगानीकर्ता नै डराएका हुन्। अब बजारमा सकिन्छ, सबै सखाप हुन्छ, लगानीकर्तालाई समात्यो, अब उद्योगी व्यवसायी समात्यो, उनीहरूको पैसा पलायन हुन्छ भनेर जो जो हाउगुजी जुनमा सोसल मिडियामा बढी गरेर नै अब अहिलेको पुस्ताहरू सबै सोसल मिडिया फलो गर्ने होइन, सोसल मिडिया नै हेर्ने हुनुहुन्छ। त्यो कारणले गर्दा लगानीकर्तामा डर पैदा गरेर अब अलिकति बढी भएको हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब यति बेला चाहिँ हामी एकदमै संयमित भएर लगानी गऱ्यो भने यो बेला लगानी गर्नेहरूले चाहिँ पक्कै पछुताउनु पर्दैन जस्तो लाग्छ। तर स्टक सिलेक्सनमा चाहिँ आफूले ध्यान दिनुपर्छ। म्यानुफ्याक्चर नै बढ्यो, यसमा चाहिँ अब रिलायन्स स्पिनिङ मिल अस्ति घटेको थियो होइन, अस्तिदेखि सप्लाई आउन सुरु गरेको लगभग 3-4 दिनदेखि भनौँ न। अनि त्यसपछि चाहिँ मार्केट रिलायन्स स्पिनिङ मिलले गर्दा एकदम एउटा अप ट्रेन्डमा थियो, अनि अलिकति क्यान्डलहरू इन्डिसिजन बन्दै गर्दा आज फेरि अब यसमा चाहिँ मुभमेन्ट आयो भनौँ न। श्रीनगर एग्रिटेक, सागर सोना लगायतका कम्पनीहरू नयाँ पहिला आइपिओबाट आएर बसेका कम्पनीहरू पनि सबै बढ्दै गर्दाखेरि चाहिँ आज फेरि यसले एउटा राम्रो र्याली लिएको छ। अब यसमा त अब यिनी बढेका स्टकहरूमा बिस्तारै प्रफिट बुक गर्न हेर्ने र कम बढेका स्टकहरू मैले भनिरहने जस्तो अलिकति मिड टर्मको लागि शिवम, सोना, जिसिआइएल लगायतका कम्पनीहरू चाहिँ बिस्तारै घट्दा इन्ट्री गर्न सकिन्छ। हाइड्रो अब सदाबहारै भइहाल्यो। अब हाइड्रोमा पनि जेन्जी स्टक आज मुभमेन्ट आएको छ, जस्तो सोलो होइन, अब यिनीहरू नयाँ कम्पनीहरू भइहाल्यो। आज सानबीमा आयो, माभेल अनि एएचएल पनि आज 7% भन्दा बढीले बढेछ। मिस्टर बुङ्गल, टिएचएल लगायतका कम्पनीहरू बढ्दै गर्दाखेरि अब अन्य पनि अलिकति फन्डामेन्टल 100+ नेटवर्क भएका कम्पनीहरू र अलिकति बिचमा साइडवेज भएर बसेका कम्पनीहरूमा चाहिँ केही रिस्क लिँदा हुन्छ। अब जेन्जी स्टकहरू त लामो समय टिक्दैन होइन, प्रफिट बुक हुन्छ, त्यसपछि फेरि मिड रेन्जका स्टकहरूमा अथवा सस्तो स्टकहरूमै मुभमेन्ट आउन सक्छ। त्यो कारणले गर्दा त्यस्ता स्टकहरूमा केही रिस्क लिन सकिन्छ। होटल सेक्टरले पनि अब होटल फरेस्ट इन लगातार सर्किट लागेको छ, यसले पनि केही मुभमेन्ट देखाइरहेको छ भने आज बन्दीपुर पनि अब 8% भन्दा बढीको बढोत्तरी। अब यिनीहरूले गर्दाखेरि आज होटल सेक्टरमा पनि राम्रो मुभमेन्ट देखिएको छ। यो मोमेन्ट हेर्दाखेरि चाहिँ अब खासमा यही सर्किट लागेका कम्पनीहरूले पोजिटिभ मुभ देखाएका हुन्, अरू कम्पनीहरूमा त त्यस्तो मोमेन्ट स्ट्रङ छैन। अब यामा पनि मिड टर्मको लागि हेर्ने हो भने सिजिएच अनि गएर केही फन्डामेन्टल राम्रो मध्येबाट ओएचएल अनि लो क्यापबाट सिटी, अब यिनीमा चाहिँ आफूलाई मनपर्ने स्टक फोकस गर्न सकियो। डेभलपमेन्ट ब्याङ्कले पनि लगभग लगभग बाई सिग्नल कन्फर्म त गर्यो, तर भल्युमको हिसाबले हेर्ने हो भने अझै पनि पर्याप्त भल्युम छैन, तर बाई सिग्नल लगभग लगभग भ्यालिड भएको अवस्था छ। आज साल्पा विकास ब्याङ्क केही बढेछ। मैले ट्रेडको लागि भनिरहने सस्तोबाट जेबिबिएल अनि मिड रेन्जबाट एलबिबिएल ट्रेडिङको लागि, अनि इन्भेस्टमेन्टको लागि चाहिँ जेबिबिएल, साइन, केएसबिबिएल लगायतको कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। मैले त्यो भनिरहेको हो। अब ट्रेडिङ स्टकमा केही मुभमेन्ट छ, बढेर अझ पनि माथि गइसकेको अवस्था छैन, अझै पनि रिस्क लिन मिल्छ, तर इन्भेस्टमेन्ट स्टकलाई फोकस गर्दा हुन्छ। फाइनेन्सले पनि अब लगभग लगभग बाई सिग्नल कन्फर्म गर्न खोजेको अवस्था छ। हिजोको हाईभन्दा ठ्याक्कै त्यही लेभलमा बन्द भएको छ, तर भल्युम अझै पनि पर्याप्त छैन। यसमा पनि एउटा दुईवटा स्टकहरू चाहिँ लिएर राख्दा हुन्छ भन्छु मैले। अब एकदमै रिस्की छ, फन्डामेन्टल राम्रो छैन पिएफएल, सस्तो मध्येबाट अब यही पिएफएल पनि हेर्न सक्नुहुन्छ, तर मैले अलिकति केही फन्डामेन्टललाई पनि आधार मानेर हेर्ने हो भने अब बिएफसी ट्रेडिङ स्टक अलिकति सस्तो मध्येबाट 500 बिलोबाट, अनि सिएफसिएल, आइसिएफसी लगायतका कम्पनीहरू पनि राम्रो छन्। प्रोफाइल जिएमएफआइएल त त्यति राम्रो फन्डामेन्टल चाहिँ छैन, अब हुनेले एड गर्न मिल्यो, नभए नयाँ रिस्कको लागि एउटा जिएमएफआइएलमा पनि केही मोमेन्ट त आउन खोजेको देखिन्छ, तर भल्युम छैन। त्यसपछि अब इन्भेस्टमेन्टमा चाहिँ अब सिएचडिसी, एनआरएन लगायतका कम्पनी बढेछ। मैले चाहिँ घट्दै गर्दा एनआरएनमा अपर्च्युनिटी हुनसक्छ है एउटा स्विङको लागि भनेको थिएँ। हिजोको रेड क्यान्डलमा अब कसैले किन्न सक्नुभयो कि सक्नु भएन, आज फेरि अलिकति बढिसकेछ। अब यसको रेन्ज भनेको लगभग लगभग अब यतैतिर छ टार्गेट। अब रिस्क लिन अलिकति माथि हुन्छ, अलिकति तल यो एरियातिर जे होस् 1500को आसपास लिन पाएको भए एउटा सानो 100-150 पोइन्टको भनौँ न अथवा 100 प्लसको चाहिँ केही मार्जिन लिन सकिन्थ्यो। अब चाहिँ एनआरएन अलिकति माथि गयो जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ सस्तो कम्पनी नै हेर्ने हो। सिएचडिसी पनि अब अलिकति माथि छ रेन्ज चाहिँ है। मैले पहिला 2300को रेन्जतिर हुँदाखेरि चाहिँ 2200 को रेन्जतिर भनौँ न हुँदाखेरि चाहिँ बाई गर्न मिल्छ भनिरहेको हो। लगभग लगभग 2300 नै भनौँ। अब अहिलेको करेक्सनमा त 2300 बिलो गएन, यसलाई चाहिँ अहिले 2440, 2300 आसपास फेरि पनि आउँछ भने अझै पनि रिस्क लिन मिल्छ। लाइफ इन्सुरेन्समा पनि अब भल्युम छैन, लगभग लगभग ग्रिन क्यान्डल त बनेको छ, तर इन्सुरेन्सहरूमा अब लोवर लो बनाएको अवस्था छ। एउटा लोवर हाई बन्ला कि के बन्ला, एउटा समय पर्खिँदा पनि हुन्छ, धेरै बढिसकेको पनि छैन, केही कन्फर्मेसन वेट गर्दा हुन्छ। अब माइक्रो फाइनेन्सले पनि क्यान्डल राम्रै बनेको छ, भल्युम अब हिजोभन्दा थोरै केही बढेको छ, तर स्ट्रङ सिग्नल छैन। आज पनि लो क्यापहरूमा केही मुभमेन्ट देखिन्थ्यो सुरुवातमा, पछिल्लो समय फेरि यसमा घट्यो। तर नर्मल्ली हेर्ने हो भने अब मैले अलिअलि भनिरहने कम्पनीहरू नै आज अलिअलि ग्रिन देखिएको छ, जस्तो केएमसिडिबी, अभियान, आरएसटिसी, एचएलबिएसएल होइन, अनि गएर एनआइसिएल, बिएसएल पनि ठिकै हो, थप्न मिल्छ बिस्तारै भनेको। अनि त्यसपछि सम्पदा, मातृ लगायतका कम्पनीहरू जस्तो नाडेप, एलएलबिएस, यिनी कम्पनीहरूमा चाहिँ कुनै लिएर राख्दा हुन्छ। जस्तो डिएलबिएस, एसएलबिएसएल चाहिँ लो क्यापमा भनेको थिएँ, एसएलबिएसएलको अलिकति के ब्याड न्युज देखिरहेको थिएँ मैले। डिएलबिएस अझै पनि लो क्याप नै हो, लो क्यापमा अथवा बढ्न बाँकी नै छ। डिटिबिएल, डिएलबिएस कताको एक दुईवटा कम्पनी चाहिँ यसो एउटा लो क्याप अनि गएर एउटा चाहिँ अब अलिकति मिड रेन्जको स्टक राख्दा पनि हुन्छ। त्यति स्ट्रङ सिग्नल छैन, तर लामो समयदेखि साइडवेजमा छ कि एउटा लो बिन्दुको नजिकमा छ नि त। लो भनेको 1265, अहिले 1300को रेन्जमा छ। योभन्दा तल सायदै नजाला जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब यो एरियातिर चाहिँ लिन मिल्छ भन्ने चाहिँ लाग्छ है मलाई यसमा चाहिँ। अनि गएर ब्याङ्किङ इन्डेक्स त अब यो रेन्जमा डराउनै पर्दैन भन्छ। ब्याङ्किङ इन्डेक्समा पनि अब क्यान्डलबाट हेर्दा अझै पनि हिजोको हाईलाई ब्रेक गरेको भए अझ बेटर हुन्थ्यो। भल्युम बढ्दो क्रममा छ। अब ब्याङ्किङ सायद एउटा र्याली लिन्छ कि ब्याङ्किङ बढ्यो भने बल्ल ब्याङ्किङ प्लस हाइड्रो सेक्टरले सपोर्ट गर्ने बित्तिकै बजार चाहिँ फेरि अलिकति जे होस् रेजिस्टेन्सहरूलाई ब्रेकआउट गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दा यो रेन्जमा ब्याङ्कहरू जुन छ त्यही थप्दा हुन्छ, मजाले थप्न मिल्छ। जो ब्याङ्कमा डराएर बस्नुहुन्छ उहाँहरू चाहिँ अब रिस्क लिनेवाला नै हो। रिस्क लिनेवालाले चाहिँ अब सर्ट टर्ममा त कमाउनु होला, तर लङ टर्ममा चाहिँ भन्न सकिँदैन है। यो रेन्जमा यो बेला ब्याङ्कहरू चाहिँ मजाले अकुमुलेसन गरेर राख्दा हुन्छ। सबै ब्याङ्कहरू अन्डर भ्यालुड छन् यति बेला। नन लाइफको पनि वेट एन्ड वाचकै अवस्थामा छ, त्यस्तो राम्रो बढेको केही पनि छैन यो रेन्जमा। अब आइजिआई, एनएलजी होइन, अनि गएर एचइआई, अब एसपिआइएल लगायतका कम्पनीहरूलाई फोकस गर्न सकिन्छ। सस्तोमा युएआइएल र एसजिआइसी नै हो यहाँ चाहिँ। एनआइसिएल पनि ठिकै छ है, अब कुन चाहिँ मनपर्छ त्यो हेर्न सक्नुहुन्छ। अनि गएर अदर इन्डेक्स, अब यसमा चाहिँ रिजलाइन पऱ्यो एउटा, अनि टिटिएल पनि आज चाहिँ 6% भन्दा बढीले बढेको छैन। प्योर, जापा, जे होस् आज जेन्जी स्टकहरू बढे भनौँ न, त्यो हिसाबले हेर्ने हो भने अब अदर सेक्टरको यो बढ्दै गर्दाखेरि यहाँनिर क्यान्डल चाहिँ रेड बनेको छ होइन। किन रेड बन्यो भन्दाखेरि प्रि ओपनमा माथि ओपन भयो, पछि बिस्तारै घट्यो, भोल्युम पनि हिजो जति छैन होइन। त्यो कारणले गर्दाखेरि यसमा पनि अब जेन्जी स्टक मात्रै चलेको छ। एनआरआइसी केही ग्रिन छ र एचआरएल घटेको छ। अब यो जो जो माथि पर्नु भएको छ 900 हजारमा किन्नेहरूले चाहिँ अब एचआरएल थप्न सक्नुहुन्छ, 700को नजिक आइसकेको छ। एनआरआइसीलाई पनि अब माथि पर्नु भएको जो जो 1200 1400मा किनेर बस्नु भएको थियो यो एरियातिर, उहाँहरूले चाहिँ यो बेला एभरेज गर्न डराउनु भयो भने तपाईँहरू निस्किन गाह्रो हुन्छ है। त्यो हिसाबले चाहिँ प्लान बनाउन सक्नुहुन्छ। यही नै हो अब आजको नेप्सेको समरी, मेरो आफ्नो विचार होइन, मैले प्रस्तुत गरिसकेँ। अब सेक्टर वाइज एनालाइसिस नै हेर्नु भनेर हिजोको भिडियोमा पनि अब कमेन्ट गर्नुभएको छ, मैले आज पनि त्यसैलाई निरन्तरता दिएँ। तर अर्को समस्या के भयो भन्दाखेरि मलाई चाहिँ नेक्स्ट भिडियो बनाउने टाइम भएन, म टाइम म्यानेज गर्न सकिनँ होइन। अब त्यसको लागि चाहिँ म सरी भन्छु कमेन्ट लिएर नेक्स्ट भिडियो बनाउनको लागि। अब हजुरहरूलाई कमेन्टले हेल्प गरेको छ कि सेक्टर वाइज एनालाइसिस गरेर मैले यसरी स्टकहरू हेर्दै गर्दाखेरि अथवा वाचलिस्ट स्टकहरू भन्दै गर्दाखेरि तपाईँहरूलाई यसले ठुलो हेल्प गरेको छ, त्यो कुरा चाहिँ मलाई प्रश्न खुलाइदिनु होला। त्यो भयो भने म चाहिँ बिचबिचमा समय मिल्दा मात्रै कमेन्टहरूलाई लिन्छु, सेक्टर वाइज नै एनालाइसिस गर्छु होइन। तर होइन कमेन्टले अथवा स्टक हेर्दाखेरि चाहिँ हजुरहरूलाई धेरै फाइदा पुगेको छ भने म चाहिँ सेक्टर वाइज कम गर्छु अनि हजुरहरूको कमेन्टलाई चाहिँ म यही भिडियोमा लिन्छु। नर्मल्ली 30 35 40 मिनटको भिडियो चाहिँ म बनाउँछु होइन, त्यतिसम्मको भिडियोमा चाहिँ जति कमेन्टहरू सकिन्छ त्यति चाहिँ लिन्छु। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ स्पष्ट हजुरहरूको सल्लाह चाहिँ दिनुहोला, किनभने धेरैले पुरा भिडियो सुन्नु हुँदैन होला पक्कै पनि। त्यसैले अब भ्युज हेर्ने व्यक्ति धेरै भयो भने त्यहाँनिर कमेन्ट हजुरहरूको सल्लाह मैले माग्दै गर्दाखेरि खासै सल्लाह आएको देख्दिनँ। अब त्यसले हजुरहरूलाई केही फरक पर्दैन भने त मैले आफ्नो तरिकाले मैले जसरी भ्याउँछु त्यसै गरी गर्दा भइहाल्यो होइन। त्यसले चाहिँ हजुरहरूलाई केही इफेक्ट परेको छ अथवा केही हेल्प भएको छ भने त्यही अनुसारको सल्लाह दिनुहोला, म त्यसको अपेक्षा गरेँ है। अब आजको भिडियोमा चाहिँ यति गरौँ। मैले मेरो आफ्नो अब एनालाइसिस चाहिँ मैले लगभग लगभग गरिसकेँ। मैले भन्ने गरेको छु आजभोलि। अब हजुरहरू सहमत नहुन पनि सक्नुहुन्छ है भनेर भनिरहेको छु, किनभने आफ्नो स्ट्राटेजी होइन, रिस्क लिने क्षमता के छ त्यसको आधारमा चाहिँ हामीले स्टकलाई हेर्ने गर्छौँ। मेरो रिस्क मैले कम लिन्छु होइन, त्यस्तो एकदम ओभर रिस्क लिने म लगानीकर्ता होइन। त्यो कारणले गर्दा मैले अलिकति मिड रेन्जको मिड रिस्क केही कम भएको भनौँ न, हाई रिस्कभन्दा मिडियम रिस्कवाला स्टकहरू हेर्छु। अब अहिले हेर्दाखेरि बजारको एउटा र्याली लिने सम्भावना चाहिँ देखिन्छ, तर यसको चाहिँ नजिकै रेजिस्टेन्स लगभग लगभग अब मिडिल ब्यान्डबाट हेर्ने हो भने पनि 2838 40को आसपासमा छ। यो फर्किँदै गर्दाखेरि त्यही नै हो, मैले देखेको बिन्दु भनेको 2850 हो। यो 2850को एरियालाई चाहिँ हामीले एकपटक रियाक्सन कस्तो गर्छ त्यो हेरौँ पहिला होइन। त्यसको लागि चाहिँ भोलिको क्यान्डल चाहिँ एकदम कन्फर्मेसन हुन्छ, अथवा भोलि मार्केट चल्दै गर्दा पनि कन्फर्मेसन पाउन सकिन्छ, किनभने भोलि पनि माहौल पोजिटिभ भयो, बजार बढ्यो होइन, त्यहाँनिर भोल्युम पनि बढ्दै गयो भने चाहिँ अब हामी यस्तै तरिकाको भनौँ न माहौल बढ्दै गयो बन्दै गयो भने हामी भोलि नै रिस्क लिन सक्छौँ होइन। तर चाहिँ अब यस्तो साइडवेज टाइपको भयो, इन्डिसिजन भयो भने अब ट्रेडको लागि हतारिएर इन्ट्री लिनुभन्दा पनि इन्भेस्टमेन्ट स्टकलाई फोकस गर्ने, ट्रेडको लागि चाहिँ केही कन्फर्मेसन कुर्दा पनि हुन्छ। अब त्यो सल्लाह चाहिँ मैले दिएँ, डिसिसन हजुरहरूले आफै गर्नुहोला। मैले भनिहालेँ सेयर बजार जोखिमको क्षेत्र हो, त्यो कारणले गर्दा कुनै पनि स्टक किन्नुभन्दा अगाडि आफ्नो स्ट्राटेजी के छ, आफ्नो प्लान के छ, त्यो अनुसार चाहिँ हजुरहरूले आफ्नो स्टकलाई सिलेक्सन गर्नुहुन पनि विनम्र अनुरोध गरेँ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको चाहिँ मैले सधैँभरि अपेक्षा गरेको हुनेछु। भनिहालेँ मैले सुझाव मागेँ हजुरहरूसँग, धेरैजना अब जतिलाई अब मेरो भिडियोले हेल्प भएको छ हजुरहरू सबैजनाले मलाई कमेन्टमा सुझाव दिनुहोला, सल्लाह दिनुहोला। त्यो अनुसार चाहिँ म डिसिजन गर्नेछु। मलाई दुईवटा भिडियो बनाउन चाहिँ अलिकति टाइम म्यानेज गर्न गाह्रो भयो है। यसपछि मैले अब यसो हुने भयो क्या, बिहानमा राख्नको लागि मैले बेलुका रेकर्ड गर्नुपर्छ होइन। अनि अब यसपछि पनि मेरो आफ्नो अब घराइसी काम भइहाल्छ, त्यसपछि चाहिँ फेरि बेलुका भिडियो बनाएर अनि बेलुका नै पोस्ट गर्दा ढिला हुन्छ, राति हुन्छ, अब हजुरहरू सुतिसक्नुहुन्छ कसले हेर्ने। अनि बिहानको समयमा चाहिँ पोस्ट गर्ने गरी भिडियो बनाउन पनि मलाई चाहिँ एकदमै टाइम म्यानेज गर्न अब गाह्रो भयो। हरेक दिन दुईवटा भिडियो बनाउनु पनि अलि असजिलो महसुस भइरहेछ। त्यो कारणले गर्दा हजुरहरूसँग सल्लाह मागेँ। Sector wise analysis plus comment, यो दुईटामा चाहिँ मैले कुनलाई फोकस गरौँ, बढी फोकस कुनलाई गरौँ, जसको धेरै बहुमतको कदर गर्नुपर्छ होइन, जसको धेरै जुन विषयमा कमेन्ट आउँछ म त्यही अनुसारको भिडियो बनाउँछु। अहिलेलाई यति नै गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।